जाने भनेको जो गर्भदेखि कफी पिएर खाइरहेछ नि उनीहरूलाई कफी खुवाउन जाँदैछौँ। जस्तो एउटा विदेशीले आएर हामीलाई दाल भात खुवाउनु खोज्यो भने उसले जति मिहिनेत गरे पनि हामीले हाम्रो मम्मीले खाना पकाएको देखेको, तर उनीहरूले मिहिनेत गरेको त्योभन्दा राम्रो हामीले बनाउन सक्छौँ नि, होइन त?
स्वाद पाउँदैन।
कफी सपलाई चाहिँ थर्ड प्लेस भन्छन्, बुझ्नु है, नर्मली। त्यो बिस्तारै नेपालमा पनि ग्रेजुअली आउँदैछ। अनि हाम्रो नेपालको चाहिँ अझ युनिक किन छ भने हाम्रो त्यो हिमालयन एयर डाइरेक्ट हाम्रो कफीमा पर्छ क्या। यहाँ अपर्च्युनिटी छैन, जब पाउँदैन भने जुन फ्रस्ट्रेसनहरू बढी देख्छु होइन। कफी मात्रै होइन, सबभन्दा यङ जेनेरेसनमा के भन्छ भने सबभन्दा पहिलो कुरो ह्यान्ड्स अन स्किल सिक्नुहोस् एनी।
माधव सर, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
आज हामी विशेषतः हजुर यहाँ हिमालयन जाभा बारिस्टा स्कुलको चाहिँ ट्रेनिङ डिरेक्टर हुनुहुन्छ होइन।
हजुर
धेरै समय भइसक्यो यहाँ अब ट्रेनिङ दिने सुरु भएको, सायद 2013देखि सुरु भयो। अहिलेसम्म आउँदा चाहिँ यो कसरी चलिरहेको छ, बारिस्टाको चाहिँ इन्भाइरोमेन्टको यो फ्लो कस्तो गइरहेको छ र नेपालमा हुने यो कफी कल्चरको बारेमा चाहिँ हामी कुराकानी गर्दैछौँ।
हजुर त हजुर
सर्वप्रथम त बताइदिनुहोस् न हिमालयन जाभा बारिस्टा स्कुलको बारेमा।
हजुर, यस्तो हो, जस्तो तपाईँलाई थाहा छ, पहिला हजुरकै वर्डमा भनिहाल्नुभयो, हिमालयन जाभा भनेको नेपालमा यो फ्रेस कफी कन्सेप्ट ल्याउने पहिलो ब्रान्ड होइन। नेपालको कफी इतिहासलाई नै हेर्ने भए सब जब हिमालयन जाभा इस्टाब्लिस भयो 1999मा, त्योभन्दा अगाडि फ्रेस कफी बिरलै पाइन्थ्यो र कफीको वास्तवमा नेस्क्याफे हामीले जहाँ पायो भने पाउने है। र हिमालयन जाभाले जब ठमेल त्रिदेवी मार्गमा चाहिँ एउटा म्यासिभ ठुलो कफी सप जुन तपाईँ जानुभयो भने अहिले पनि देख्नुहुन्छ होइन, भयङ्कर ठुलो एरियामा छ, त्यहाँ कफी कल्चर सुरु गर्यो, अनि नेपाली कफीलाई प्रमोट गर्यो, अनि बिस्तारै कफी आउटलेटहरू खोल्दै गए र नेपाली कफी अन्तर्राष्ट्रिय बजारमा पनि एउटा क्वालिटी किसिमले जान थाल्यो। त्यो एउटा निरन्तरता। जस्तो अब हिमालयन जाभा पनि तपाईँलाई भनिरहनु पर्दैन, अहिले इन्टरनेसनल ब्रान्ड भइसकेको छ। जस्तो अब हामीसँग युएसमा, युकेमा, क्यानाडामा होइन, विभिन्न कन्ट्रीहरूमा डे बाई डे एक्सपान्ड हुँदैछ। अनि त्यो सँगसँगै अब हिमालयन जाभाले पहिलो जब कफी कल्चरमा रिभोल्युसन ल्यायो, अनि अर्को कन्सेप्ट कसरी आयो भने नेपालबाट धेरै विद्यार्थीहरू अन्तर्राष्ट्रिय मार्केटमा जाने होइन, अनि गइसकेपछि अब त्यहाँ coffee culture is a globally giant industry, सबभन्दा पहिला हामीले बुझ्नुपर्ने होइन। कफीमा धेरै मान्छेहरू चाहिँ इङ्गेज हुन्छन्। अनि जब स्टुडेन्टहरू नेपालबाट धेरै बाहिर जान थाल्यो, उनीहरूको एक्सपेक्टेसन के हुन थाल्यो भने यो जुन बरिस्टा उनीहरूले सबभन्दा छिटो र राम्रो हो क्या, एउटा रेस्पेक्टेबल पनि भयो, छिटो पनि भयो, काम पाउने ठाउँ भनेको कफी। किनभने तपाईँ इन्टरनेसनल मार्केटमा जानु भने यति धेरै कफी सप छ। जस्तो भनौँ न, अब हामी अब युकेमा कोही पढ्न जाँदैछ भने त्यहाँ तपाईँको कोस्टा, त्यहाँको ओरिजिनेट कफी सप जस्तो 15,000 ब्रान्चहरू छ, त्यस्तो धेरै लोकल कफी सप अरू पनि हुन्छ, ठुल्ठुलो ब्रान्ड होइन। युएसमा जानु भने मेजर ब्रान्ड चाहिँ तपाईँको स्टारबक्स भयो, त्यस्तै क्यानाडामा जानु भने टिम हर्टन, सेकेन्ड कप है। अब तपाईँ युरोपमा जानुहुन्छ भने इली लाबजा, अब सँगसँगै स्टारबक्सहरूको त भइ नै हाल्छ। सो यस्तो एकोर्डिङ टु the country क्या, धेरै चाहिँ त तपाईँको थाउजन्ड्स अफ ब्रान्चेसहरू छ, एभ्री कर्नरमा कफी सपहरू हुन्छ र त्यस्तो कफी सपमा चाहिँ काम पाउने भएपछि विद्यार्थीहरू एक्साइटेड हुने नै भयो होइन। अनि विद्यार्थीहरूलाई फेरि अब तपाईँको तुरुन्तै एउटा पकेट मनी सेट गर्ने सबभन्दा सजिलो उपाय कफी सपको जब। अनि त्यो भएपछि उनीहरूले चाहिँ हिमालयन जाभाले यस्तो ट्रेनिङ दिए हुन्थ्यो। पहिला पनि उहाँहरूले जस्तो हाम्रो कफी सप माईबाट पनि ट्रेनिङ अब गर्नलाई एकदम इन्ट्रेस्ट हुने र हामीले अन the जब जस्तो ट्रेनिङहरू दिइरहन्थ्यौँ हिमालयन जाभाले। अनि त्यो मात्रै दिएर नपुगेर 2012को लास्टतिर चाहिँ अनि अब हाम्रो फाउन्डर जुन गगन प्रधान होइन, अनि म पनि यहाँ अब म पहिला त तपाईँको जाभामा भन्दा पहिला म स्टारबक्स इन्टरनेसनलमा दुबईमा काम गर्थेँ 2008सम्म है। अनि त्यहाँ नेपाल आएँ। अनि यता आइसकेपछि अब हाम्रो म हिमालयन जाभा जोइन गरेँ। अनि पहिला त अपरेसन हेर्दै थिएँ मैले, अनि गर्दा गर्दै अनि के कन्सेप्ट आयो भने अब हाम्रो ट्रेनिङ चाहिँ जुन स्टुडेन्टहरूलाई दिएको सफिसियन्ट भएन, यो जुन 2-4 नम्बर अन the जब निकाल्यौँ त्यो पुगेन, धेरै विद्यार्थीहरूको क्वारिज आउन थाल्यो। अनि हामीले के गर्यौँ भने एउटा इन्टरनेसनल मोडलमा संसारको सबै कफी सपहरूलाई फिट हुने गरी हामी किन ट्रेनिङ नदिने भन्ने चाहिँ हाम्रो कुराकानी भयो। अनि हामीले जस्तो American Barista and Coffee School जुन पोर्टल्यान्ड ओरिगनमा छ तिनीहरूसँग सहकार्य गर्न खोज्यौँ होइन, र एउटा सबै किसिमले मिल्ने किसिमले हामीले एउटा कम्प्रिहेन्सिभ कोर्स निकाल्यौँ। जस्तो पनि अन्तर्राष्ट्रिय बजारमा यो बरिस्टा ट्रेनिङ हेर्नु भने फाउन्डेसन, इन्टरमिडिएट, प्रोफेसनल भन्ने यस्तो विभिन्न लेभलको होइन, त्यो एउटा उदाहरण भयो। त्यस्तो सामान्य जस्तो तपाईँको चाहिँ एउटा मेसिन अपरेटिङ गर्ने, मिल्क स्टिमिङ मात्र गर्ने, सामान्य सामान्य 1-2 दिनको 2-4 घन्टाको यस्तो धेरै ट्रेनिङहरू हुन्छ। तर हामीले चाहिँ त्यसरी हाम्रो पुग्दैन, किनभने जस्तो हामी यहाँबाट विदेशमा जाने भनेको जो गर्भदेखि कफी पिएर खाइरहेछ नि उनीहरूलाई कफी खुवाउन जाँदैछौँ। जस्तो एउटा विदेशीले आएर हामीलाई दाल भात खुवाउनु खोज्यो भने उसले जति मिहिनेत गरे पनि हामीले हाम्रो मम्मीले खाना पकाएको देखेको, तर उनीहरूले मिहिनेत गरेको त्योभन्दा राम्रो हामीले बनाउन सक्छौँ नि, होइन त?
स्वाद पाउँदैन।
हो, त्यसै गरी हामीले चाहिँ सामान्य भन्दा पनि यो कम्प्रिहेन्सिभ कोर्स लन्च गर्नुपर्छ भन्ने किसिमले त्यो लन्च गऱ्यौँ 2013मा।
अनि त्यो 2013देखि अहिलेसम्म आउँदाखेरि यो स्कुलमा अब हामीले धेरै अब महिनाको तपाईँको नर्मली एउटा कहिलेकाहीँ अब 2 महिनामा 3टा ब्याच त्यसरी हामीले निकाल्छौँ। यहाँबाट 18देखि 20-25 जनासम्म पनि हुन्छन्, त्यति विद्यार्थीहरू हामी निकाल्छौँ। र उनीहरूलाई चाहिँ कस्तो छ भने यो ह्यान्ड्स अन प्र्याक्टिस हो क्या, ह्यान्ड्स अन बेस। यहाँ चाहिँ तपाईँ ओभरअल जति ट्रेनिङ लिएको हुन्छ त्यसमा 80% चाहिँ ह्यान्ड्स अन बेस हुन्छ। सो उनीहरू यहाँबाट निक्लिने बित्तिकै यो भोकेसनल ट्रेनिङको उद्देश्य के भने यहाँ निक्लिने बित्तिकै they can fit around the world, होइन?
इन्डिपेन्डेन्ट हुन चाहिँ त्यो हुन्छ।
हजुर, त्यो किसिमले गइरहेछ।
त्यो म आउँछु त्यता पनि, तर अलिकति व्यक्तिगत पृष्ठभूमि अलिकति आफूले पनि बताइदिनु भयो, जुन स्टारबक्सको भन्नुभयो, ब्याकग्राउन्ड पनि यहाँको त्यतै रहेछ होइन, कसरी तान्यो यहाँलाई चाहिँ कफीले, त्यो ब्याकग्राउन्डमा चाहिँ कसरी जानुभयो यहाँ कफीको ब्याकग्राउन्ड?
हजुर, ओके। ए हजुर, कफीमा यस्तो हो, खास म यसरी कफीमै काम गर्छु भने यस्तो ठुलो सोचाइ थिएन। तपाईँ सुरुमा भन्नु, म चाहिँ यस्तो हो तपाईँको, म चाहिँ यो रेडिसन होटल छ नि लाजिमपाट, रेडिसन होटलको ओपनिङ टिम, म त्यहाँ एज अ वेटर काम गर्थेँ सुरुमा। अनि म पछि चाहिँ तपाईँ असिस्टेन्ट क्याप्टेन भन्छ, सुपरभाइजर, त्यो काम गर्दै थिएँ। अनि त्यही काम गर्ने क्रममा चाहिँ के भएछ भने तपाईँ यो स्टारबक्स इन्टरनेसनलबाट चाहिँ यहाँ पहिला एउटा स्काई ओभरसिज भन्ने थियो, हजुरलाई याद छैन, यो महाराजगञ्जमा चक्रपथमा त्यहाँ थियो। अनि रिक्रुट गर्नको लागि आउनुभएको रहेछ एउटा डाइना भन्ने चाहिँ ब्रिटिस हुनुहुँदो रहेछ त्यहाँको एचआर म्यानेजर। उहाँले चाहिँ मलाई रेडिसनमा भेट्नु, म काम गर्दै गर्दा फ्लोरमा होइन। अनि त्यही क्रममा उहाँले चाहिँ मलाई अफर गर्नुभयो क्या, म चाहिँ यहाँ I'm coming here for recruiting, so would you like to go in my company भनेर सोध्नुभयो। अनि म दङ्ग परेँ काम गर्दै ठक्क होइन। अनि के हो कसो हो भनेर सोद्धा हामी चाहिँ यो स्काई ओभरसिजबाट जस्तो स्टारबक्स भन्ने कफी कम्पनीलाई मान्छे रिक्रुट गर्दैछौँ, if you are interest come there भन्नुभयो क्या। अनि जस्तो आज जस्तो त्यो कुरा भयो, भोलि म गएँ हेर्न के रहेछ भनेर। अनि त्यो बेला भनेको यो मैले तपाईँलाई कहिलेको भन्छ 1999को यो अक्टोबरतिर कुरा गर्दैछु,
अक्टोबर जति बेला हिमालयन जावा भर्खर सायद स्टार्ट भइसकेको थियो होला, जस्ट स्टार्ट भएको।
जस्ट स्टार्ट भएको थियो होला होइन। अनि म गएँ, अनि गएपछि जस्तो तपाईँको हाम्रो त्यही रेडिसनबाट अनि अरू होटलबाट जो मान्छेहरू बाहिर जस्तो हेड वेटर यस्तो यस्तोमा जाँदै थिए, अब सेफमै जाने, जाँदाखेरि उनीहरू नर्मली अब म दुबईको कुरा गरेर त्यहाँ दिराम भन्छ, अब तपाईँको 800 900 1000 यस्तो दिराममा जाने होइन। अब मलाई चाहिँ त्यहाँ अन the spot उनीहरूको स्यालेरी हेर्दा म थक्क परेँ के 2000 दिराम थियो क्या। अनि फेरि मैले त्यहाँ अब जस्तो दुबई गइसकेर केही समय काम गरेपछि तपाईँ अब हामी कन्फर्म हुने भन्छ, अनि त्यो प्रोभिसन पिरियड सकेपछि 2500 हुने भनेर चाहिँ उसले त्यो किसिमको प्याकेज देखायो क्या त्यहाँ। त्यो देखेपछि त म त छक्क परिहालेँ। भन्दा नि म त्यो एउटा जब अफर लेटर लिएर मेरो होटलमा गएँ, फेरि ड्युटी मेरो साथीहरूले मलाई जबरजस्ती जसरी त जानै पर्छ जानै पर्छ भन्ने कुराहरू गरेँ कि भन्दा it was धेरै राम्रो थियो क्या, ह्युज मनी भनौँ त्यो टाइममा। अनि त्यसपछि खासै मैले अब यो कन्सेप्ट बुझेर होइन, स्टारबक्स यस्तो छ यसले यस्तो गर्छ त्यो केही पनि होइन। मैले के सोचेँ भने अब यो कफी बनाउने हो, अब त्यही हाम्रो रेडिसनमा पनि मेसिनहरू चाहिँ थियो, अनि त्यो मेसिनहरूबाट अब अलि मेसिन इटालियन मेसिन आइसकेको थियो, हामीले त्यो क्याप्चिनो क्याफे लाते पनि बनाउँथ्यौँ पनि, तर प्रपर वेले बनाउँदैन थियो।
त्यति बेला मेसिनहरू चाहिँ थियो।
मेसिन त धेरै राम्रो फेसिनेटेड मेसिन आएको थियो हेर्नुहोस्, तर समस्या के थियो भने यहाँ how to handle this machine, त्यसको क्लिनिङ प्रोसिजर कसैले पनि हामीलाई इन्फर्म गर्दैन थियो, त्यो एकदम नराम्रो किसिमले चलाएको थियो भनौँ न त्यसरी है। अनि त्यस्तै टाइपको मेसिनमा तपाईँको उता पुगेपछि मैले पाएँ कि यति सर्भिस हुँदो रहेछ होइन। अब त्यसलाई डेली क्लिनिङ 1 घन्टा लाग्दो रहेछ, हामी 10 मिनट नै क्लिन गर्दैन थियौँ, किनभने त्यो किसिमको हाम्रो कन्सेप्ट आइसकेको थिएन है। अनि म दुबई गएँ, अनि गइसकेपछि अनि डल्ल थाहा पाइयो कि त्यतिखेर स्टारबक्स 3-4वटा मात्रै ब्रान्च थियो दुबईमा। अनि जाने बित्तिकै हामी चाहिँ सिटी सेन्टर भन्ने ठाउँमा त्यहाँ स्टारबक्समा छिर्यौँ। मेरो ब्याच मलाई लाग्छ लगभग 17-18 जना हामी रिक्रुट भएको थियौँ। स्टारबक्समा चाहिँ 12-15 जना थियौँ है। अरू चाहिँ अरू जस्तो मदर केयर, त्यो स्टारबक्स चाहिँ त्यहाँ मिडल इस्टको एउटा ठुलो रिटेलर अल्साय कम्पनी भन्ने छ, अहिले पनि छ, धेरै नेपालीहरू जान्छन् त्यहाँ। अनि त्यसको जस्तो मदर केयर, डेभेनहाम्स होइन, अनि तपाईँको यस्तो अरू अरू ब्रान्ड पनि थियो क्या, फेसनको ब्रान्डहरू। अनि त्यो सबैमा गएर हामी 15-20 जना नेपाली गएको थियौँ। अनि गएपछि म चाहिँ अब आज सर्भिसमा गएको, अब स्टारबक्समा सुरुमै सर्भिसमै परियो होइन। अनि एउटा यता ब्याक टु रेडिसनको, मैले रेडिसनको ट्रेनिङ चाहिँ इन्टरनेसनल ट्रेनिङ राम्रोसँग पाएको थिएँ, त्यसले पनि सपोर्ट गर्यो। अनि त्यसपछि के भन्छ पहिला सर्भिसमा राम्रो भयो, अनि हुँदाहुँदै अब त्यहाँ गएर डिटेलमा मलाई बरिस्टा ट्रेनिङ सिकायो त्यो 2000मा। अनि त्यो बरिस्टा ट्रेनिङले चाहिँ मलाई धेरै ठुलो रोल खेल्यो क्या यो। अब म कफीमा मलाई इन्ट्रेस्ट लाग्दै गयो। अनि तपाईँ जस्तो स्टारबक्स भनेको एउटा कस्तो हो भने तपाईँको लाइक ओपन युनिभर्सिटी, त्यहाँ चाहिँ तपाईँ धेरै लर्निङ, तपाईँ you will not work there क्या। तपाईँको हरेक महिना तपाईँलाई एउटा ट्रेनिङ सेड्युल गरेको हुन्छ, अनि जो इन्ट्रेस्ट हुन्छ नि तपाईँको ड्युटी चाहिँ छँदैछ, त तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने ड्युटी अलग आयो, किनभने ड्युटी भनेको त 8 आवर्स हो। अनि त्यसपछि तपाईँले ट्रेनिङ जोइन गरेर गर्न सक्नुहुन्छ क्या, तपाईँको सुपरभाइजरहरूले तपाईँलाई त्यो टाइम मिलाइदिन्छ। अब तपाईँ ड्युटी चाहिँ आउनु पऱ्यो, होइन। ट्रेनिङ बिहान छ भने तपाईँले बेलुका ड्युटी राखिदिन्छ, तपाईँ बिहान जाने, ट्रेनिङ गर्ने अनि आउने। अनि सबै इन्ट्रेस्ट हुँदैनन्। मलाई चाहिँ त्यो बिस्तारै बिस्तारै एकदम इन्ट्रेस्ट लाग्न थाल्यो अनि त्यही वेले हो। अनि म बिस्तारै तपाईँको अब जस्तो सुरुमा त्यहाँ अब कस्टमर सर्भिस थिएँ, अनि अब बरिस्टा भएर निक्ल्यो भन्दा बेभरेजहरू बनाउनु थाल्यो, सर्भ गऱ्यो होइन। अनि त्यसपछि त्यो इन स्टोर लर्निङ कोच भन्छ क्या, त्यहाँ आउने नयाँ स्टाफहरूलाई त्यही भित्र ट्रेनिङ दिने ट्रेनर बने। अनि त्यसो गर्दा गर्दै अनि सुपरभाइजर हुँदै चाहिँ मेरो ग्रेजुअली अब डेभलप हुन थाल्यो।
अपडेट हुँदै गयो।
र म 8 वर्ष तपाईँको त्यहाँ बसेँ, त्यो मलाई पत्तै भएन कि 8 वर्ष भनेको लगभग यहाँ 3-4 वर्ष जस्तोमा 8 वर्ष बित्यो मेरो, त्यसो भयो।
नेपाल चाहिँ किन आउनुभयो स्टारबक्समा?
ए त्यो यस्तो भयो तपाईँको 7-8 वर्ष गरेपछि चाहिँ मलाई के लाग्यो भने अब दुबई, म दुबईमा थिएँ होइन। अब दुबई भनेको कस्तो भने अब युरोपतिर अब अमेरिका जस्तो किसिमको त्यो सोसालिटी ऊ होइन, त्यो त्यहाँको अर्कै किसिमको ऊ छ। अनि त्यति भइसकेपछि मलाई के फिल भयो भने अब धेरै कुराहरू सिक्यो, जुन आफ्नै कन्ट्रीमा गएर पनि स्किलले बाँच्न सकिन्छ होइन। अनि सधैँ विदेश बसिरहँदा त्यो मोनोटोनस हुँदै जाँदो रहेछ कि मान्छेलाई, बुझ्नु भएन। अब एउटा सोसियल लाइफ हाम्रो अर्कै छ नि, अनि त्यो किसिमको हुँदैन। हामी यहाँ बाहिर जाँदा जति रमाइलो सोच्छौँ नि त्यहाँ हुँदैन। त्यहाँ गइसकेपछि तपाईँको काम अनि अर्को दुनियाँ, अनि त्यसपछि जुन हाम्रो सोसियल लाइफ चकनाचुर हुन्छ। अनि त्यो एउटा सोसियल एट्याचमेन्ट पनि चाहिँदो रहेछ जुन हाम्रो कल्चर
यो नेपाल आएपछि चाहिँ डिरेक्टली कसरी एसोसिएट हुनुभयो त्यो जाभासँग तपाईँ?
होइन। नेपाल आएपछि तपाईँ म तुरन्त, म त लगभग 2 वर्ष त गरिनँ नि त, भन्नाले नेपाल आएपछि तपाईँको सुरुमा केही समय त त्यसै बराले भयो, 1 वर्ष जति म त्यत्तिकै बसेँ। तपाईँ यहाँ आइसकेपछि फेरि के हुन्छ भने अलि लङ टाइम बाहिर गएपछि केमा पनि तपाईँ नमिल्ने के, समाज एकतिर गइरहेको हुन्छ, हामी अन्तै हुन्छ, सोसाइटी नै अर्को चेन्ज जस्तो लाग्ने, धेरै कुरा घुलमिल हुन गाह्रो हुँदो रहेछ। अनि बिस्तारै त्यस्तै त्यस्तै क्रममा चाहिँ म यो हिमालयन जावा जोइन गर्नुभन्दा अगाडि तपाईँको त्यहाँ मनाङ होटेल थाहा छ तपाईँलाई, ठमेलमा मनाङ होटेलमा कता कताबाट त्यहाँ पुगेँ म। अनि त्यहाँ पनि ट्रेनिङ दिने कन्सेप्ट सुरु भयो। सुरुमा चाहिँ म मनाङ होटेलमा एउटा सानो मेसिनबाट दिन्थेँ, त्यहाँबाट नि मैले लगभग 1 वर्ष जति ट्रेनिङ दिएँ। कन्सेप्ट मैले यसै राखेँ, यसो यसो गर्दा राम्रो हुन्छ भनेर। त्यहाँ देवेन्द्र गिरी भन्ने हुनुहुन्छ त्यहाँको फाउन्डर, अहिले नै हुनुहुन्छ। अनि उहाँहरूसँग मिलेर ट्रेनिङ दियो। अनि त्यसपछि त्यो जुन ठाउँमा हामी दिन्थ्यौँ त्यहाँको उहाँहरूको एग्रिमेन्ट सकिएछ त्यो ट्रेनिङ दिने ठाउँको, अनि त्यो कन्टिन्यू भएन। अनि त्यही दौरानमा म यता हिमालयन जावा गगन प्रधानसँग अफर गर्न पुगेँ। र उहाँले अब सबै कुरा गरेपछि उहाँले एग्री हुनुभयो मलाई उहाँ लिफ्ट दिन हिमालयन जावामा। किन मेरो कन्सेप्ट के भने काम त गर्नै पर्छ होइन। अनि यो जस्तो ट्रेनिङ कन्सेप्ट चाहिँ मैले कसरी ल्याएको भने अब म चाहिँ एउटा के खोज्थेँ भने काम चाहिँ गर्नै पर्छ, तर तपाईँकोले जुन मैले जुन सिकेर ल्याएको थिएँ नि, मैले धेरै कुराहरू सिकाएको छु स्टारबक्समा होइन।
त्यही कुरा सिकाउनु पाएँ
त्यो कुरो मैले धेरै सिकेको। अनि मैले अर्को एउटा के रियलाइज गरेको भने हाम्रो धेरै नेपालीहरू त्यही मिडल इस्टमा पनि अन्त पनि हतार हतारमा जाने, सिप नसिकी जाने, अनि उता गएर धेरै दुःख पाउने क्या, त्यो सिकेको थिएँ मैले। अनि अब यो कफीमा जुन स्टारबक्समा मैले जुन अपर्च्युनिटी पाएँ सबैले त्यो पाउँदैन नि होइन। मैले तपाईँको भाग्यमानी सम्झिनुपर्छ, मलाई धेरै नेपालीहरू, धेरै थोरै नेपालीले पाउने ठाउँ पाएको थिएँ मैले। मेरो धेरै राम्रो रेस्पेक्टफुल जब थियो होइन, अनि धेरै स्किल पनि सिकेँ। अनि त्यसलाई चाहिँ यहाँ अब मैले सामान्य लाइफ जिउन त एउटा काम त गर्नै पर्छ, एउटा जब त गर्नै पर्छ, तर त्यो जब होस् कि मैले मेरो जीवन निर्वाह होस्, धेरै मान्छे बेनिफिसियरी होस् भन्ने मेरो सोचाइ। अनि त्यो त यही ट्रेनिङ त हुन सक्दैन। अब हामीले धेरैजना ट्रेनिङ दिएपछि के भयो त होइन, अब हामीले पैसा त लिन्छौँ, तर त्यसले उनीहरूलाई डाइरेक्टली एउटा बनाएर पठायो, उनीहरूले बाहिर जाने बित्तिकै काम गर्नु पाए, अनि एउटा प्राउडली भयो नि त। तपाईँ गएर जस्तो अहिले मेरो स्टुडेन्टहरू तपाईँ कति चाहिँ जस्तो तपाईँले क्याफे न्युरो भन्नेमा एउटा एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ त्यहाँको बरिस्टा च्याम्पियन बन्नुभएको थियो होइन। त्यस्तै अहिले नेपालमै आएको एउटा भाइ प्रतीक श्रेष्ठ भन्ने, ऊ मेरो सुरुको स्टुडेन्ट हो, ऊ चाहिँ कोस्टा कफीमा तपाईँको बरिस्टा च्याम्पियन हुने, त्यस्तै धेरै राम्रो प्रगति गरेको छ। धेरै स्टुडेन्टहरू छन् जसले चाहिँ बाहिर गएर अब कफी ट्रेनिङहरू पनि दिन्छन्। भनेपछि अब एउटा नेपालीले यहाँ सिप सिकेर एउटा इन्टरनेसनल मार्केटमा एउटा राम्रो पहुँच बनाउन सक्नु धेरै राम्रो कुरा होइन। त्यो किसिमको प्लेटफर्म चाहिँ यो अहिले हाम्रो कोर्सले दिएको छ कि, जुन चाहिँ म भित्रदेखि चाहन्थेँ। किनभने तपाईँको काम त एउटा गर्नै पर्छ नि, तर यो कामले के गर्यो भने उनीहरूलाई आफ्नो खुट्टामा कसरी उभिनुपर्छ भन्ने होइन, एउटा इन्टरनेसनल एजुकेसन यहीँबाट पायो, जुन चाँडै जब पनि पायो। अनि यदि कसैले त्यही कफीमा अघि बढ्न पायो भने बेस भएपछि त तपाईँ फाउन्डेसन बलियो भएपछि you can go ahead. त्यसो हो।
त्यो काम गराइमा चाहिँ जुन त्यो इन्टरनेसनल मार्केटमा यहाँले एक्सपिरियन्स लिइसक्नुभयो, त्यो कुरो त्यो हिसाबमा चाहिँ कतिको मिल्दोजुल्दो छ कि के छ त्यो प्याटर्न वर्किङ प्याटर्न?
यस्तो छ तपाईँको अब हिमालयन जावा आफ्नो प्रोसिजर छ होइन। हिमालयन जावा नेपाली कफी गराउँछ, तर बेभरेज चाहिँ इन्टरनेसनली मार्केटमा चल्ने बेभरेज छ। कफी नेपाली भयो, हाम्रो कफीको हाम्रो आफ्नै युनिकता छ फेरि, अनि त्यसलाई चाहिँ इन्टरनेसनल मार्केटमा चल्ने बेभरेजमा ढालेर चलाएको छ होइन। अब दुईवटा किसिमको छ त्यो बेभरेज, तर अपरेटिङ प्रोसिजर चाहिँ आफ्नै किसिमको हुन्छ। र अब हिमालयन जावा र फेरि स्कुलको छुट्टा छुट्टै धेरै फरक छ। हिमालयन जावाको जुन अपरेसन आफ्नै किसिमले छ, तर स्कुल अर्कै टाइपको, जुन हामीले करिकुलम चलाएको छ नि। अब मैले यो करिकुलम चाहिँ कसरी गराएको छु भने जुन कोर्स रेडी गरेँ भने हजुरलाई यो कम्प्रिहेन्सिभ जुन कोर्स भने नि यो भोकेसनल, यो चाहिँ कस्तो छ भन्नाले इन्टरनेसनल मार्केट जस्तो तपाईँको अघि नै दिएको मैले ब्रान्डहरूमा त्यो सिक्ने विद्यार्थी जहाँ पनि फिट हुन सक्ने क्या।
एउटा पार्टिकुलर ब्रान्डमा होइन कि तपाईँ how they can join different type of brand, त्यो एउटा बेसिक कुराहरू, बेसिक कुराहरू त उस्तै हुन्छ नि त, हो त्यो सबैमा कुपअप हुने किसिमले हामीले कोर्स रेडी गरेका छौँ क्या।
जस्तो एउटा यो कन्फ्युजन के छ भन्दाखेरि यो जुन बारिस्टा भन्नुहुन्छ नि, एज अ होलमा चाहिँ यो जसले पनि बारिस्टा ट्रेनिङ दिन्छ होइन, त्यो ट्रेनिङमा के के पर्छ भनिदिनुहोस् न।
एक्ज्याक्टली
त्यो एकचोटि त्यसले त्यो मान्छेले सर्भिङदेखि लिएर होइन, त्यो जुन क्लिनलिनेस भन्नु सबै गर्नुपर्छ साथी भन्छ, त्यो प्याकेजमा कम्प्लिट एज अ होल प्याकेजमा चाहिँ के पर्छ?
एक्ज्याक्टली
यो जस्ट कफी मेकिङ आर्ट मात्र गर्ने त होइन।
नर्मली यस्तो हो, सुन्नुहोस् न, तपाईँको अब कफी बरिस्टा तपाईँले राइट भन्नु, जस्तो बरिस्टा भन्ने बित्तिकै जस्तो तपाईँ एउटा कुक भन्नुभयो नि, एउटा कुक ट्रेनिङ भनेर खोल्नु सपोज, त्यसमा कुन करिकुलम राख्नुभयो त? जस्तो तपाईँले कुक दिँदाखेरि चाइनिज पकाउने राख्नुभयो कि नेपाली खाना बनाउने राख्नुभयो कि इन्डियनमा बनाउने राख्नुभयो कि अथवा तपाईँले होल नेपाली, चाइनिज, इन्डियन होइन कन्टिनेन्टल सबै मिलाएर कुक बनाउनु भयो नि, जुन एउटा सानो बनाउने कुक भयो, सबै राखे पनि कुक भयो नि, हो। अब त्यस्तै हो, यहाँ अब बरिस्टा ट्रेनिङ दिनुमा धेरै इन्स्टिट्युट पनि देख्नुहुन्छ, धेरै ठाउँ देख्नुहुन्छ, तर यहाँ अनि स्टुडेन्टहरूलाई बिचरा थाहा छैन, किनभने जाँदाखेरि अब बरिस्टा भनेको छ, साथीले बरिस्टा सिक्नु भनेको छ अथवा बरिस्टा सिकेर आएपछि काम पाइन्छ भन्ने हल्ला छ होइन, तर एक्ज्याक्टली कुन चाहिँ करिकुलम हो त भन्दाखेरि अब सबभन्दा पहिला के जान्नुपर्छ, बरिस्टा भनेको के हो त? तपाईँ बरिस्टा भन्ने चाहिँ कफी मेकर मात्र होइन, होइन, उसको जब रोल चाहिँ अब depend on the coffee shop. तपाईँ चाहिँ एउटा सानो कार्टमा एउटा मेसिन राखेर कफी बेच्नु भएको छ भने तपाईँको त्यहाँ सानो थोरै जब रोल हुनसक्छ, तपाईँले जस्ट कस्टमरको अर्डर लिने, कफी बनाउने, दिने, सिद्धियो। तर यस्तो ठुलो कफी सप जहाँ चाहिँ तपाईँको धेरै स्टेसनहरू हुन्छ, जहाँ तपाईँ पेस्ट्रीहरू बेच्नुहुन्छ होइन, अनि तपाईँले विभिन्न भेराइटिज अफ कफीको पनि जस्तो हट, आइस, ब्लेन्ड, अल्टरनेटिभ धेरै भर्सनहरू हुन्छ। तपाईँले स्मुदी भनेर खानुहुन्छ, तपाईँले चाहिँ ब्लेन्डेड मोका भनेर पिउनुहुन्छ, तपाईँले चाहिँ अहिले क्याफे लाते लिँदै हुनुहुन्छ, तपाईँ सानो एस्प्रेसो धेरै छ नि बेभरेज होइन, हो त्यो सबै त्यसको भर्सनदेखि लिएर अनि अब अरू प्रोडक्ट के छ, कुनै कफी सपमा तपाईँले जस्ट पेस्ट्री र कफी पाउनुहुन्छ, काहीँ फ्रेस अब सलाद कर्नर पनि होला भने चाहिँ it depends तपाईँ कति फेसिलिटी गर्नुहुन्छ त्यो अनुसार जब रोल हुने हो। तर सामान्य एउटा बरिस्टाले सिक्नुपर्ने जस्तो पहिलो कुरो उसले not only the how to make the beverage, drinks बनाउने मात्र होइन, ड्रिङ्क्स उसले होल कफी सपको बेसिक कुराहरू भन्नाले तपाईँ बरिस्टा हुने बित्तिकै तपाईँको काम चाहिँ पर्फेक्ट बेभरेज बनाउने मात्र भने होइन, त्यहाँको त्यो सरसफाइ गर्ने पनि तपाईँकै काम हो, हाउसकिपिङ काम होइन, तपाईँको मार्केट भेन्डर्सबाट अर्डर गर्ने, जस्तो तपाईँको यहाँ पेस्ट्री प्रोडक्सन छैन, अरू तपाईँलाई चाहिने ग्रोसरी आइटम प्रोडक्सन छैन, त्यो त अर्डर गर्नु पऱ्यो नि, हो त्यो अर्डरिङ गर्ने, अनि स्टकलाई म्यानेजमेन्ट गर्ने, कसरी मिलाउने होइन, अनि सँगसँगै कस्टमर सर्भिस जुन हजुरले अहिले उठाउनु भयो, सर्भ त गर्नु पऱ्यो, कस्टमर सर्भिस पनि काम उसैको भयो। अनि एलोङ विथ that जस्तो तपाईँको चाहिँ नयाँ आउने स्टाफहरूलाई ट्रेनिङ दिए, त्यो सबै all basic jobs in a coffee shop will the responsible. अनि सँगसँगै अब तपाईँ मेसिन उसले कफी बनाउँदै जाने ह्यान्डल गर, तर त्यो मेसिनमा आउने सामान्य ट्रबल सुटिङहरू हुन्छ नि, त्यो पनि उसले जान्नु पऱ्यो होइन। अनि सबभन्दा इम्पोर्टेन्ट तपाईँ क्लिनिङ पार्ट, मैले जस्तो अघि सुरुमा तपाईँले याद गर्नुभयो, मैले रेडिसनमा जाँदाखेरि मेसिन चाहिँ चलाउँथेँ but I did not know how to clean it भन्थेँ नि। सबभन्दा पहिला चाहिँ बरिस्टालाई सिकाउनु पर्ने फर्स्ट काम चाहिँ love your machine, care your machine, उसले अपरेट गर्ने र त्यसको क्लिनिङ गर्ने। जस्तो अहिले सामान्य मैले कति कफी सपमा देख्छु, तपाईँको कफी सप खोल्नुहुन्छ होइन, टन्नै लगानी गरेर अनि 8-9 लाख लगानी गरेर मेसिन किन्नुहुन्छ, तर त्यो मेसिनको daily, weekly, quarterly and yearly चाहिँ क्लिनिङ एन्ड मेन्टेनेन्स टास्कमा त्यो थाहा छैन। अनि 2 वर्षपछि मेसिन सखाप, तपाईँ 8 लाख 10 लाख किनेर मेसिन किन्नुभयो, 2 वर्षमा त्यो मेसिन गयो, अब 10 लाख त घाटा पऱ्यो नि, अर्को ल्याउनु पऱ्यो। अब तपाईँ कफी सपले प्रफिट जेनेरेट गर्छ? डेफिनेटली गर्दैन नि। त्यो सामान्य कुरा हामीले फलो नगर्दाखेरि धेरै घाटा पर्छ, त्यो बरिस्टाले चाहिँ सबै जान्नुपर्ने हुन्छ। हजुर
जस्तो यो इक्विपमेन्टमा चाहिँ के छ, जस्तो 2013तिर यहाँले एउटा इन्टरभ्यू दिँदाखेरि भन्नुभएको थियो इक्विपमेन्टहरू वेल इक्विप्ड सामानहरू छैन अहिले नेपालमा, अझ आइसकेको छैन भनेर भन्नुभएको।
हजुर,
त्यति बेला त भर्खरै त्यो कल्चर सायद डेभलप हुँदै थियो होइन, अहिले आएर चाहिँ के छ
हो हो होइन, कफी मेसिनमा यस्तो कफी बनाउने कल्चर तपाईँको हामीले के हेर्नुपर्छ भने नि, एउटा कफी सपमा तपाईँको हाम्रो यो क्लासिकल टाइममा चले एउटा फिल्टर कफीदेखि लिएर तपाईँको लेटेस्ट अब जस्तो अहिले हेर्नुहुन्छ भने मेसिनमा फुल्ली अटोमेटिक मेसिन पनि छ। फुल्ली अटोमेटिक मेसिन भनेको त्यहाँ चाहिँ कफी मेकरको बरिस्टाको काम 10% मात्र चाहिँ 90% मेसिनले गर्छ। त्यो कस्तो ठाउँमा एकदम बिजी हुने ठाउँमा जहाँ चाहिँ 400-500 होइन मान्छे चाहिँ लाइनमा बस्छ नि, ठुलो ठुलो सब त्यस्तो चलाइन्छ। सो अब तपाईँ एउटा बरिस्टाको काम खोज्न जानु भने बाहिर तपाईँ म्यानुअलमा पनि पर्दिनुहुन्छ, त्यस्तोमा पनि पर्नुहुन्छ, थाहा छैन नि तपाईँ यहीँ पर्ने भन्ने होइन। हो, त्यस कारण चाहिँ सामान्य म्यानुअलदेखि लिएर त्यस्तोसम्म चाहिँ हामीसँग नलेज हुनुपर्छ। अब अहिले हिमालयन जावासँग हामीसँग तपाईँलाई म अहिले फेरि देखाउँला भित्र लगेर हाम्रो ल्याबमा हामीसँग त धेरै मेसिनहरू आइसकेको छ, धेरै तरिकाहरू आइसकेको छ।
बिस्तारै बिस्तारै त्यो जब कन्सेप्ट डेभलप हुन्छ आउने त हो नि होइन। र तपाईँले मेरो पहिलाको इन्टरभ्यू हेर्नुभयो, त्यो बेलाबाट यहाँ अहिलेसम्म आउँदा हामी धेरै धेरै चेन्जिङ भइसक्यो, किन मैले यति धेरै स्टुडेन्टहरू प्रोडक्ट गरेर they are spreading around the world. अनि मैले अर्को के गर्छु भने तपाईँले हाम्रो गुगल्सतिर फिडब्याक नि हेर्न सक्नुहुन्छ, म चाहिँ सब प्रायः जसोसँग कम्युनिकेट गर्छु। अनि उनीहरू जब फर्केर आउँछन्, भेट्न आउँछन्, मलाई डेफिनेटली होइन बसेर सरसल्लाह गर्छु के छ लेटेस्ट, हामीले के गर्नुपर्छ चेन्जिङ होइन। अनि त्यस्तै अब उनीहरूसँग अनलाइनमा पनि कुराकानी भइरहेछ र उनीहरूको सजेसन अनुसार मैले बिस्तारै त्यो कोर्सहरूलाई पनि परिमार्जित गरेर लगाएको छ क्या, ताकि तुरुन्तै तपाईँको बेनिफिट लिन सकौँ।
जस्तो यो टाइमसम्म आउँदा त अब एउटा मात्र छैन होइन, बारिस्टा स्कुल धेरै ठाउँहरूले ट्रेनिङ दिन थालिसक्यो अहिले।
हजुर धेरै छन्।
अनि त्यो अन्य ठाउँमा गएर ट्रेनिङ लिने र यहाँ जावामा गर्दाखेरि पर्टिकुलरली त्यो फरक चाहिँ के छ त, त्यो डिफ्रेन्स के छ?
अब यस्तो छ हजुरलाई मैले भन्नुभयो, मैले सबै ठाउँमा वास्तवमा जस्तो त्यो मेरो टाइम नमिलेर हो कि होइन, हुन त हेर्न त मन पराउँछु, म धेरै ठाउँमा गएको छैन मैले ट्रेनिङ दिने ठाउँमा, करिकुलम उहाँहरूले पनि ठिकै राख्नु भएको छ होला। तर अब मैले चाहिँ अब हिमालयन जावामा गर्दाखेरि चाहिँ के छ भने हामीसँग एउटा पहिलो कुरो हामी एससिएको मेम्बर, स्पेसिलिटी कफी एसोसिएसनको होइन, हामीले के गर्छौँ भने क्वालिटीलाई मिट गर्छौँ। हामीले जुन तपाईँको सामान्य कुरा जस्तो एउटा त्यहाँ युज गर्ने कफीदेखि लिएर मिल्कदेखि लिएर युज गर्ने मेसिनहरूदेखि लिएर सबै जुन छ नि क्वालिटी, हामी हाम्रो पहिलो प्रिन्सिपल नै we never compromise in quality. ट्रेनिङको पनि त्यही हो। जस्तो तपाईँको हामीसँग अहिले 30,000 चार्ज गर्छौँ नि, त्यो 30,000 मिट हुन्छ। जस्तो मैले 1500 आवर्स अथवा 50 आवर्स त्यहाँ ल्याबमा, भित्र ल्याबमा मेरो स्टुडेन्ट ल्याएको हुन्छु, कहिलेकाहीँ मैले 60-65 आवर्ससम्म उनीहरूलाई ट्रेनिङ लान्छु होइन। किन भन्नु होला भने 60 मैले त जतिसम्म निकाल्न सक्थेँ नि, उनीहरूलाई थाहा हुँदैन मेरो क्वालिटी कतिमा निकाल्ने हो। तर किन त्यसो गर्छु भन्दाखेरि हामीले एउटा क्वालिटीको स्ट्यान्डर्ड मेन्टेन गर्न सक्यौँ भने then they will get immediately job, एउटा पार्ट। अनि अर्को कुरो के भने हजुरले देख्नु भएको छैन नि, हामीले हेर्नुहोस् त कहीँ एड गर्दैनौँ नि, न पत्र पत्रिका कहीँ कतै। त्यसको रिजन के भन्नु होला भने हाम्रो यो अहिलेको लेटेस्ट उस केमा म विश्वास गर्छु भने people recommendation is the most powerful tool of the world भन्छ क्या। तपाईँको जति खर्च गर्नुहोस् अरू टुलमा, तर तपाईँले रिकमेन्ड जुन गर्नुहुन्छ नि सबभन्दा स्ट्रङ त्यो हो। र हाम्रो स्कुलको आधार नै त्यही हो। एउटा स्टुडेन्ट जब जान्छ नि उसले तपाईँको 2-3 जना रिफर गरेकै हुन्छ, अरू केही कारण होइन। किनभने उसले सुरुमा 30,000 भन्दा उसलाई मैले कतिचोटि कन्भिन्स गराउनुपर्छ, गाह्रो पर्छ। तर जब मिडतिर आउँछ नि ऊ आफै सरप्राइज हुन्छ। अनि लास्टमा मैले कमेन्ट दिँदा उसले भन्छ क्या, I never think I could get that much knowledge भनेर। रिजन त्यही हो।
जस्तो यो बारिस्टाको फ्लो चाहिँ अहिले यो जति पनि अब्रोड स्टडीको लागि जाने त्यो बढ्दो छ नि, एकदमै धेरै म्याक्सिमम् फ्लो छ, यसले गर्दाखेरि पनि अलिकति धेरै बढेको हो कि के हो?
हजुर रिजन यस्तो भयो, तपाईँ कस्तो हुन्छ भने त्यो पनि होला एउटा होइन, कसरी चेन्जिङ आयो भने जब क्वालिफाइड अब बरिस्टा डेभलप भयो, उनीहरू जस्तो यो विद्यार्थी जाने सङ्ख्या घट्या होइन, होइन बढेको होइन, पहिला पनि यत्तिकै जान्थे। तर जस्तो अहिले बरिस्टा ट्रेनिङमा बढ्यो भन्नुको अर्थ के भने तपाईँ पहिला पनि ट्रेनिङ चाहिँ लिन्थ्यो, तर हाउसकिपिङ भयो, तपाईँको वेटर भयो, अनि बारमा भयो, मान्छेहरू ट्रेनिङ लिन्थे। अहिले त्यो सङ्ख्या यता बरिस्टातिर डेभलप भयो, ट्रान्सफर भयो। कारण के भने जब धेरै मान्छेहरू बाहिर गयो, बरिस्टामा काम पायो नि, अब तपाईँ इमेजिन गर्नुहोस् न, अब एउटा कफी सपमा एउटा मान्छे आउँछ एकदम कुल, यहाँ हाम्रै कस्टमर हेर्नुहोस् न, they come in a cool mood and they leave in a cool mood होइन, फ्रेस भएर जान्छ, एउटा रमाइलो भएर जान्छ, काम गर्ने वातावरण राम्रो हुन्छ नि। तर एउटा बारमा या इमेजिन गर्नुहोस्, एउटा कुल मान्छे आउँछ नि बौला भएर जान्छ, तपाईँले विश्वास गर्नुहुन्छ नि हो। अनि मान्छेलाई अब सेक्युरिटीको कुरा पनि भयो, if they get a chance to work in such a environment होइन, मान्छे त गइहाल्छ। अनि अहिले अर्को कुरो के भने यो वर्ल्ड चाहिँ एउटा ग्लोबलाइजेसन भयो। म यहाँ नेपालमा छु, मैले सिक्वेन्स मिलाउन सक्दैन, म स्टारबक्समा युएसएको जाए यहीँबाट मिलाउन सक्छु नि होइन, त्यो कम्युनिकेसनले पनि बढायो होइन। अनि अर्को चाहिँ अवेरनेस, त्यही हो। अब यहाँ हिमालयन जावाले दिन थाल्यो, अब अन्त पनि खोल्न थाल्यो, अनि भएपछि के भयो त ए यसरी जब बरिस्टामा पाइँदो रहेछ भने जुन पिपुल टु पिपुल टच ऊ कम्युनिकेसन हुन थाल्यो, त्यसले बढी रोल खेलेको।
जस्तो यहाँ त्यो ट्रेनिङ दिएर बाहिर जान्छु भन्नेहरूलाई चाहिँ होइन, जति पनि ट्रेनिङ यहाँ बसेर लिएका हुन्छन् त्यो इन्टरनेसनल मार्केटमा चाहिँ त्यो डिमान्ड कति पर्सेन्टसम्म पुरा गर्न सक्छ यहाँ जे नेपालमा लिएको ट्रेनिङ बाहिर?
अब यस्तो छ हेर्नुहोस्, अहिले इन्टरनेसनल मार्केट भन्नुहुन्छ नेपालमा चाहिँ अहिले not only in Europe है, तपाईँको जुन युरोप अमेरिका जुन जानेलाई मात्र होइन, बरिस्टाको तपाईँको स्कोप चाहिँ झन् मिडल इस्टमा बढाएर देखाएको छु मैले। तपाईँले देख्नुहुन्छ जस्तै स्टारबक्स त पहिलेदेखि नै आएर रिक्रुट गर्ने हो, कोस्टाले धेरै लगिसक्यो अहिले, अनि क्याराब्यू कफी भन्ने छिरहेको छ, अजय दिया ग्रुप अनि धेरै कफी सपहरू, अनि जस्तो तपाईँ कतार एयरवेजको पनि ऊहरू छ कफी सपहरू, उनीहरू पनि आउँछन्। सो धेरै ग्रुपहरू चाहिँ नेपालमा कफी छिरिसकेको छ। त्यो रिजन के भन्नु होला भने कुरा त्यही नै हो, यहाँ चाहिँ क्वालिफाइड बरिस्टाहरू डेभलप भयो अब होइन, र डिमान्ड चाहिँ अझै फुलफिल भएको छैन। मैले जस्तो कतिवटा मेन पावरहरूको तपाईँको मलाई यहाँ आइरहेको हुन्छ होइन। तपाईँ हजुरलाई एउटा देखाइहालौँ कुरा, मलाई हेर्नुहोस्, अब मैले नै फुलफिल गर्न सक्दिनँ क्या उनीहरूको डिमान्ड, मलाई पठाइदिनुहोस् बरिस्टा भनेर आउँछन्। कारण के भन्दाखेरि जो हाम्रो प्रोडक्सन रेट जति छ नि स्टुडेन्टहरूको, त्योभन्दा ल हेर्नुहोस् यहाँ हजुरले अस्ति मात्र यसरी आउँछ
ए
है। म एउटा साधारण ट्रेनरलाई यसरी आउँछ, अब अन्त कति आउँछ होला होइन, तर कफी सपहरूले त्यो त्यति फुलफिल गर्न सकेको छैन।
जस आउन चाहिँ आइरहेको छ।
राम्रो आइरहेको हुन्छ, देखिहाल्नु भयो हजुरले होइन, आइरहेको।
हजुर, ठिकै छ। जस्तो यो हजुर पनि भन्दै हुनुहुन्थ्यो यो कप टु कप भनेको चाहिँ यसलाई अलिकति एक्सप्लेन गरिदिनु न के हो?
ओके, यस्तो हो, जस्तो कफीकै कुरा गर्दा अब बरिस्टाको अघि काम खोज्नु भने त्यो अर्को पाटो नि म भनिहाल्छु। कफी सपमा काम गर्ने जुन बरिस्टा हुन्छ नि, उसको काम चाहिँ कफी बनाउने मात्र होइन, बुझ्नुभयो नि। जस्तो तपाईँ कल्चरमा हुर्किनु भएको छ भने अहिले तपाईँले मलाई सोधिसक्नुहुन्थ्यो यो खाने, wow the coffee you prepare is very nice. विदेशीहरू त उनीहरू एकदमै एक्सपिरियन्स हुन्छ, अनि उनीहरू कन्भर्सेसनमा धेरै चाख लाउँछ होइन। जस्तो तपाईँको एउटा बरिस्टालाई they can might very many question, जस्तै hey I wanna have cafe mocha but I am pregnant, is it good for me? अर्को मान्छे I have a heart problem and so I wanna drink Americano, is it good for me or not, how much calories I am consuming with the latte, यस्तो क्वेसनहरू सोध्दै आउँछ, बुझ्नुभयो नि।
हो, मैले यहाँ एकचोटि जोड्न चाहेँ सर, यो मैले अघिल्लो अन्तर्वार्तामा एकचोटि गगन प्रधान सरले भन्नुभएको थियो होइन, नेपालीहरूको चाहिँ स्पेसली हामीले जन्मेदेखि नै भात खाँदै आयौँ होइन, तर हामीले अहिलेसम्म भातको त्यो रियल स्वाद के हो, टेस्ट हामीले थाहा पाउन सकेको छैनौँ।
यस, ओके, यस, हो हो हो।
हामी भात खायौँ, अगायौँ, we are done भने जस्तो थियो। तर यो कफीको चाहिँ त्यो टेस्ट जुन भन्नुभएको थियो त्यो बुझाउनु पनि टाइम लाग्यो। अहिले आएर चाहिँ के छ त्यो ट्रेन्ड, नेपालीहरूले साँच्चीकै त्यो टेस्ट अहिले भन्नुभयो नि यहाँले विदेशीहरूले यसरी सोध्छन् भनेर, त्यो कन्सियस छन् कि एज अ फेसन मात्र चलिरहेको छ, के हो?
अहिले हजुर हजुर यस्तो छ, तपाईँको केही पर्सेन्ट चाहिँ अब कन्सियस भइसक्यो होइन, धेरै चाहिँ अब धेरै जस्तो फेसनै हो। तपाईँ इभन स्टारबक्समा पनि मैले धेरै अब त्यो मान्छेको उमेर हेरेर नि हुन्छ क्या, जस्तो यङ जेनेरेसन छ भने अब त्यति गइरिया हुँदैन, उनीहरू त फेसनै हो। जस्तो स्टारबक्समा चाहिँ तपाईँको कति ठाउँमा त्यो फोटो खिच्न मात्रै पनि कतिजना आइरहेको देख्थेँ क्या म। अहिले हिमालयन जावा जस्तो ब्रान्डहरू पनि त्यही देखिन्छ होइन। तर जब मान्छे रेगुलर हुन थाल्यो नि त, यो कफी भनेको कस्तो भन्दा पनि तपाईँ सुरुमा पिउनु भयो मन पर्दैन, त्यसमा तपाईँ इन्टु भएको भित्र त्यो इन्टरेक्ट भएको हुँदैन, बिस्तार बिस्तार गर्दा तपाईँलाई मन पर्दै जान्छ। अनि जब तपाईँको त्यो कफीको टेस्टमा तपाईँलाई तल्लीन हुनुभयो नि, त्यसमा तपाईँको त्यो एउटा ऊ परिचय नि तपाईँको माउथमा, अनि त्यो चेन्जेस तपाईँले इजिली क्याच गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि। अनि जस्तो अब एक्ज्याक्ट जस्तो कफी पिउँदाखेरि तपाईँ अब जस्तो अहिले मिल्क कफीबाट सुरु गर्नुहुन्छ, ब्ल्याक कफीमा जानुहुन्छ, त्यसमा पनि तपाईँ एस्प्रेसो नेटमा जानुहुन्छ होइन। अनि त्यसमा पनि तपाईँले भर्सन खोज्न थाल्नुहुन्छ। अब त्यो नेटमै पनि तपाईँको अब सामान्य नेट 30 ml हामी एस्प्रेसो भन्छौँ, त्योभन्दा अलिक घटाउनु भयो भने रिस्ट्रेटो भन्छौँ, अझ बढायो भने लङ्गो भन्छौँ, त्यसको धेरै भर्सनहरू छ। अनि तपाईँ त्यसमा खेल्न थाल्नुहुन्छ कि अब, बुझ्नुभयो नि। अनि कफीमा जस्तो aroma, acidity, body, flavour, after taste भन्ने यस्ता धेरै चाहिँ तपाईँको टर्मिनोलोजीहरू, धेरै टेस्ट प्रोफाइलहरू छ होइन। अब त्यो चाहिँ it takes time for Nepalese.
यहाँ अघि यो हजुर इक्जाम्पल दिनुभयो नि जुन विदेशीले यसरी सोध्छन् भनेर, यो कम्पेयर गरेर हेर्दाखेरि चाहिँ के छ यो दुईजना हाम्रो
ओहो होइन, फोरेनरहरू त अब यस्तो कुरामा यो कफी उनीहरू त धेरै अगाडि छन् होइन। उनीहरूलाई मतलब not only कफी, खाना खाँदा पनि म कति खानेछु अब यति, उनीहरू त चाटेर खाने मान्छे होइन।
यो काम बरिस्टाको यो पनि काम पर्छ, जस्तो कसैले आएर इन्फर्मेसन सोध्यो भने
बरिस्टाले एउटा सामान्य उसले सबै क्यालोरी यति यति भनी चाहिँ होइन, तर नर्मली उसले के चाहिँ जान्नुपर्छ भन्दाखेरि कस्टमरले जुन जस्तो बरिस्टाले कफी मात्रै बनाउने होइन, यो मात्रै जस्तो कफी बिन्स पनि बेच्नुपर्छ।
त्यो इन्फर्मेसन पनि जान्नु पऱ्यो।
हेर्नुहोस् न, कफी बिन्स देख्नुभयो नि त्यहाँ होइन, कफी बिन्स अनि मर्चे कफीसँग रिलेटेड अरू इक्विपमेन्टहरू उसले सबै जान्नुपर्ने हुन्छ।
हजुर,
किनभने कस्टमरले जस्तो भन्छ नि, hey I wanna buy very strong beans, can you please suggest me which one is good होइन। कसैले I want some coffee with a chocolatey texture, do have that भन्दै आउँछ होइन। तपाईँले दिनुभयो, ओके तपाईँसँग बिन्स छ, yeah I have sir, you go for like नेपालमा त इन्टरनेसनल छैन, तपाईँ बाहिर जानु भने जस्तो इन्टरनेसनल ब्रान्डहरूले संसारमा जान फल्छ नि, जस्तो Brazil, Colombia, Guatemala, Venezuela, Indonesia, तपाईँको अब तान्जानिया, केनिया, जिम्बावे होइन, जस्तो एराउन्ड the world कफीहरू मैले सजेस्ट गरिरहेको हुन्छ। अब इन्डिया, नेपाल हुन्छ नि। अब हामी जस्तो हिमालयन जावा जस्तो हामी त we are promoting Nepalese coffee. Nepalese कफीमा नि जसले चक्लेटी खोज्दै आयो उसलाई कुन दिने त, त्यो नलेज हुनुपर्छ तपाईँसँग होइन। त्यो कफी तपाईँको भुट्दाखेरि अब तपाईँसँग टाइम छ भने एक दिन आउनुहोस्, I show you how to do the roasting, अनि त्यसमा धेरै बुझ्नुहुन्छ। अनि त्यसको त्यो स्टेजमा पनि लान सक्छौँ हामीले क्या। अनि त्यसको जान्नु पऱ्यो। अनि फेरि उसलाई अब कफी कस्टमरले कफी बिन्स त बेच किन्यो, तर उसले गएर त अब उसको मेसिनमा बनाउँदैछ नि, कुन चाहिँ मेसिनमा त्यो पनि सोध्नु पऱ्यो तपाईँले। किनभने कफी बनाउ जस्तो सामान्य तपाईँले सेल पकाउने र ढिँडो पकाउने पिठो एउटै ले काम गर्दैन नि, थाहा छ है तपाईँलाई। भने जस्तै यो कफीमा पनि तपाईँ कुन मेसिनबाट बनाउनु त्यो किसिमको चाहिँ पाउडर बनाउनुपर्छ।
अनि एउटाबाट अर्को भइदियो भने you will not get proper taste. त्यसमा त्यो पनि बरिस्ता थाहा हुनुपर्छ।
त्यसो भन्नाले अब जस बिस्तारै हुन त अहिले पनि भन्नुभयो फ्यासन त फ्यासन नै छ, तर बल्ल अलि हुँदैछ,
हजुर, होइन, ग्रेजुअली। अब एउटा राम्रो के छ भने जस्तो तपाईँको एजमा चाहिँ, मेरो एजमा चाहिँ, म when I was young, मलाई साथीहरूसँग काहीँ समय बिताउनु पऱ्यो, गफ गर्नु पऱ्यो, टाइम दिनु पऱ्यो भने बार होइन, रेस्टुरेन्ट अथवा बार थियो होइन, प्लेस थिएन नि।
एउटा बहाना
अब अहिले चाहिँ के छ भने सबैले मिट्नु पऱ्यो भने तपाईँले अब तपाईँ बस्नुहुन्छ गोठाटार, तपाईँ एउटा साथी चाहिँ बालाजु छ होइन, तपाईँ बालाजु पनि जान्नुहुन्न, गोठाटार नै बोलाउनुहुन्न नि, hey let's meet in Himalayan Java Thamel अथवा let's meet in कुनै कफी सप भनेर जानुहुन्छ नि। सो अहिले एउटा ग्यादरिङ पोइन्ट। अनि त्यस्तै चाहिँ कस्तो स्टुडेन्टलाई पढ्न मन लाग्यो होइन, with a cup of coffee. अब बाहिरतिर तपाईँ जानु भने तपाईँ सरप्राइज गर्नुहुन्छ, यदि यदि डाटा लिएर ब्याङ्कर आइरहेको हुन्छ त्यहीँ गर्न, अर्को इन्टरभ्यू लिइरहेको अर्को टेबलमा होइन, अब अर्को आफू पढ्न लागिरहेको छु, सबैजनाको काम गर्ने ठाउँ थलो नै कफी सप हो क्या। कफी सपलाई चाहिँ थर्ड प्लेस भन्छन्, बुझ्नु भयो नर्मली। त्यो बिस्तारै नेपालमा पनि ग्रेजुअली आउँदैछ। थर्ड प्लेस भनेको चाहिँ जस्तो फर्स्ट प्लेस भने तपाईँ घर होइन त, तपाईँ घरमा बस्नुहुन्छ नि, अनि सेकेन्ड प्लेस तपाईँ जब, अनि थर्ड प्लेस भनेको चाहिँ के होला भन्नुहोस् त? तपाईँलाई क्वेसन सोधेँ। थर्ड प्लेस भनेको तपाईँको साथी ठाउँ होइन, तपाईँ फुर्सद भयो कि साथीकोमा दौडिनुहुन्छ नि, अनि त्यो साथी भेट्ने ठाउँ चाहिँ अब कफी सप। That's the thing.
ठिकै छ। जस्तो यो करिब करिब म अन्तिम अन्तिम नै आइसकेँ होइन।
हजुर हजुर हजुर,
नेपालको कफी अल्टिट्युडको कारणले गर्दा पनि एकदम प्रिमियम कफी मानिन्छ होइन।
Very good.
कस्तो छ बजारको हिसाबको कुरा गर्दाखेरि चाहिँ त्यो जुन फार्मर्स मार्केटलाई हेर्नु पर्दा यो कस्तो
नेपालको यस्तो छ, तपाईँलाई अझ त्यो मात्र होइन, तपाईँलाई कफीमा लगानी गरौँ गरौँ जस्तो भनिदिन्छु। हेर्नुहोस् नेपालको पहिला डाटा हेर्नुहोस्। नेपालमा चाहिँ अहिले कफी हामीले खेती गरेको एबाउट 2600देखि 6000 फिट इलिभेसनमा हामी कफी लाउँछौँ। नो डाउट तपाईँले भनेको थियो नेपालको कफी रिफाइन्ड फ्लेभर कफी छ यहाँको। रिफाइन्ड भनेको चाहिँ तपाईँको मगमग बास्ना आउने, इन्भाइटिङ गर्ने क्या। ए त्यो अरब हामी कहाँ हुने जस्तो संसारमा हुने स्पेसिसहरू मोर देन 100 स्पेसिसमा ओन्ली 2 स्पेसिस कफीलाई चाहिँ कमर्सियली इम्पोर्टेन्ट मान्छ। त्यसमा नेपालमा हुने अरबिका हो। Arabica is consider as highest quality coffee क्या। अनि त्यसमा चाहिँ 900 टाइप चाहिँ रिफाइन्ड फ्लेभर हुन्छ। जतिवटा सुँगे पनि तपाईँलाई स्मेल एकदमै एट्र्याक्टिभ गर्ने। अनि हाम्रो नेपालको चाहिँ अझ युनिक किन छ भन्नु भने हाम्रो त्यो हिमालयन एयर डाइरेक्ट हाम्रो कफीमा पर्छ क्या, बुझ्नु भएन? त्यो जब डेभलप हुन्छ नि कफी, सब कफी फल्दै जान्छ नि, तपाईँको लगभग 6देखि 9 मन्थमा म्याच्योर हुन्छ क्या कफी होइन। अनि जति इलेभेसन बढ्दै जान्छ त्यसले बढी टाइम लिन्छ, अनि जति बढी टाइम लिँदै जान्छ त्यसमा चाहिँ के हुन्छ तपाईँको फुल क्वालिटी डेभलप हुन्छ। जस्तो नेपाली कफीलाई चाहिँ इन्टरनेसनल मार्केटमा त्यो फ्रुटसम्म चाहिँ है तपाईँको यो कोस्टारिकन कफीसँग दाँजिन्छ। अनि कोस्टारिकन कफी इन्डिभिजुअल हेर्नु भने तपाईँको एउटा टप 10 भित्र पर्छ इन्टरनेसनल मार्केटमा। र हाम्रो नेपाली कफी पनि धेरै सम्भावना छ। तर अहिले के चाहिँ छ, एउटा समस्या के छ भन्नु होला भने कफी जुन किसिमले ग्रो हुन्छ नि, फल्छ नि इन टिल the cherry, त्योसम्म धेरै राम्रो छ। तर त्यो कफीलाई ग्रिन बिन स्टेजसम्म हामीले जुन मार्केटमा लाने बेलासम्म चाहिँ हामीसँग धेरै प्रब्लमहरू आएको छ। किनभने एउटा के ध्यान दिनुपर्छ भने कफी भनेको चाहिँ एउटा एकदमै सेन्सिटिभ प्रोडक्ट हो, यसले सराउन्डिङलाई धेरै चाँडै क्याप्चर गर्छ क्या। अनि हाम्रो जुन टेक्नोलोजी, जुन फार्मर्सहरूको चाहिँ जुन छ नि, जुन काम गर्ने तौर तरिकाहरू अझै धेरै डेभलप हुनु बाँकी छ होइन।
डेभलप हुनु बाँकी
अनि त्यो कारणले गर्दाखेरि हामीले धेरै ठाउँमा कम्प्रोमाइज गर्छौँ। त्यहाँ प्रोसेसिङ मेथड भन्ने छ एउटा कफीमा, त्यस जस्तो तपाईँको त्यहाँ पल्पिङ गर्ने भन्ने स्टेप छ, फर्मान्टेसन छ होइन, हलिङ छ, त्यो धेरै स्टेपहरू छ। त्यो स्टेजहरूमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ मेन्टेन गर्न सक्दैनौँ हाम्रो विभिन्न कारणले गर्दा क्या। अनि त्यो स्टेजले गर्दाखेरि चाहिँ हाम्रो कफीको क्वालिटी स्टिल डाउन छ। तर पनि अहिले तपाईँ हेर्नुहुन्छ भने हेर्नुहोस् है त, नेपालमा 1100,000 हेक्टर ल्यान्ड, 11 लाख हेक्टर ल्यान्ड चाहिँ कफी लगाउन योग्य छ, बुझ्नुभयो त? 11 लाख हेक्टर हामीसँग कफी लगाउन योग्य छ। हामी अहिले कति हेक्टरमा लगाएको छौँ तपाईँलाई थाहा छ? एप्रोक्सिमेट 2000 हेक्टर्स, 2000।
जम्मा 2000
अनि त्यसमा पनि तपाईँको एप्रोक्सिमेटली हामीले 500 टन जति इयरली उत्पादन गर्छौँ, ग्रो गर्छौँ एबाउट 500 टन्स होइन। त्योमध्ये आधी जति त डोमेस्टिकली युज हुन्छ। अब तपाईँ एक्सपोर्ट हुने भने एबाउट 250 टन्स होइन त। वेयरएज अब नेपाली कफीको डिमान्ड चाहिँ इन्टरनेसनल मार्केटबाट मोर देन 8000 टन्स छ। यो नेपाल कफी बोर्डहरूको डाटा हो, तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि अब बुझिहाल्नु भयो हजुरले, कुनै पनि चिजको चाहिँ डिमान्ड हाई छ र अनि सप्लाई लेस छ भने अब प्राइसमा के हुन्छ you know already. हजुर,
सप्लाई लेस भएको कारण चाहिँ के होला त यो कुनै?
प्रोडक्सनै छैन, भेरी फ्यु। अनि अब प्रोडक्सन नहुनु धेरै कुराहरू छ, जस्तो अब सबभन्दा पहिले त गभर्मेन्ट पोलिसीकै कुराहरू आउँछ होइन, फार्मर्सलाई अब कसरी इन्करेज गर्ने कुराहरू आउँछ, अनि अलिअलि किसानको रोगहरू आउने कुराहरू हुन्छ त्यसलाई होइन। किसानले कति किसानहरूले तपाईँको कफी खेती गर्छन्, रोगले मरिरहेछ, अनि कतिवटा फार्मरले प्रोडक्सन गरे। अहिले तपाईँले रिसेन्टली एउटा भएको घटना छ क्या, मलाई मेरो एउटा आफन्त यो जुन चाहिँ नुवाकोट बस्नुहुन्छ, अब मैले अस्ति काउली 1 किलो सामान्य एउटा दिएको किनेर लगेँ घरमा, कति तिर्नुभयो भन्दा मैले 1 किलोको 60 रुपिस तिरेँ। अनि उहाँले भन्नु उहाँको फार्ममा चाहिँ उहाँ आइपुग्नु भएको थियो मेरो पाहुना भनेर 2 रुपियाँ किलोमा पाइन्छ अरे। फार्मर्सले 2 रुपियाँ किलोमा काउली बेच्दैछ, म कहाँ 60 रुपिस आउँछ। अब तपाईँ विचार गर्नुहोस् न, यो एउटा समस्या छ क्या। I don't know, यो अब गभर्मेन्टले सल्भ गर्ने हो कसले हो, नेपालमा भएको समस्या हो। फार्मर्सले कफी उत्पादन गरेका छन् होइन, धेरै समस्या छ, तर they will get very low price. अनि बिचको मान्छेहरूले प्राइस इन्टरनेसनल मार्केटमा बेच्छन्, they will get in high price. त्यो एउटा समस्या छ। यस्तो धेरै समस्याहरू छ जुन निराकरण भयो भने मलाई लाग्छ एउटा यो विदेशी जुन हाम्रो रिभिन्यूमा डलर उ गर्ने चाहिँ ग्रो गर्ने एउटा यो मेन ऊ हुनसक्छ, सेक्सन हुनसक्छ।
ठिकै छ। करिब यो मेरो अन्तिम प्रश्न होइन, जस्तो जावा सुरु स्टार्टिङ फेज हुँदाखेरि होइन, कफी खान आउँदा बिरलै 10जना मान्छे जति आउँथ्यो भन्नुहुन्थ्यो होइन, त्यतिमा पनि 5जनाले पैसा तिर्थ्यो, 5जनाले गाली गरेर हिँड्थ्यो भन्ने पनि सुनिन्थ्यो।
हजुर, हो हो,
यो अहिले चाहिँ जब स्कुल स्टार्ट गर्दाखेरि चाहिँ ट्रेनिङ दिनलाई चाहिँ त्यो कतिको त्यो मान्छेको फ्लो चाहिँ कस्तो थियो सुरु सुरु?
सुरु होइन तपाईँको यो प्यासन फर पर्फेक्सन भन्छ नि, तपाईँले प्यासनले काम गर्नु भने त्यसले पर्फेक्सन दिन्छ अरे भन्छ नि होइन। हो त्यस्तै यो सुरुमा 3जनालाई पनि ट्रेनिङ दियौँ हामीले जब सुरु गरियो नि, 3जना 4जना त्यस्तैबाट गरेको, बाटै सुरु गरेको।
3जना 4जना
अनि त्यो अघि हजुरलाई मैले भनेको थिएँ जस्तो people word is the most होइन, त्यो word of mouth is the most strong tool भने जस्तै के भयो, जति प्रोडक्सन भयो बाहिर गए उनीहरूले चाहिँ जब इमिडिएटली पाउन थाल्यो, अनि उसले साथीहरूलाई रिकमेन्ड गर्न थाल्यो, अनि हुँदै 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 बढ्न गएको त्यसरी।
वर्डमा publicity.
अब कुनै समयमा यस्तो भयो, अब तपाईँको मैले एकोमोडेट गर्न नसक्ने अवस्था नै आयो होइन, त्यस्तो हुन्छ।
ठिकै छ, 2-3जना हुँदै आज जे होस् यसले राम्रो मार्केट लिइसकेको छ। ल करिब यो अन्तिममै भयो, के भन्न चाहनुहुन्छ अन्तिममा यो जति पनि बारिस्टा ट्रेन गर्न चाहने विद्यार्थीहरू इच्छुकहरू छन्, नर्मल्ली कस्तो कुरामा चाहिँ अब जहाँ यहाँ लिए पनि जता लिए पनि ट्रेनिङ होइन, कस्तो कुरामा चाहिँ आफू अलिकति कन्सियस भएर चाहिँ ट्रेन गर्दा राम्रो?
हजुर, एक्ज्याक्टली। उहाँहरूलाई म के भन्छु भने नर्मली सबभन्दा पहिला हेर्नुपर्ने बरिस्टा ट्रेनिङ लिनेले कति घन्टा, जस्तो भनौँ न कति दिन कति घन्टा भन्दा नि पहिला करिकुलम के हो, ट्रेनिङ दिने करिकुलम के हो त्यो हेर्नु पऱ्यो। अनि प्रोसिजर के छ, जस्तो तपाईँको अघि मैले तपाईँलाई भने नि प्रोसिजर भन्नाले त्यो कुन कुन सेक्सन छोएको छ बरिस्टा, त्यो जस्तो कम्प्रिहेन्सिभ हो कि जस्तो उहाँले अहिले इन्टरनेसनल पनि हेर्नु पऱ्यो, फाउन्डेसन, इन्टरमिडिएट, प्रोफेसनल भने जस्तो यस्तो कुन चाहिँ कोर्स चल्दैछ, अनि त्यो उहाँले कहाँदेखि कहाँसम्म कति घन्टा सिकाउनुहुन्छ दिन अथवा कति दिन सिकाउनुहुन्छ भनेर हेर्ने होइन कि कहाँदेखि कहाँसम्म सिकाउनुहुन्छ, अनि त्यो ट्रेनिङलाई घन्टामा हेर्नुहोस्। कति अहिले कस्तो हुन्छ भने जस्तो अब हामी 100 आवर्स दिन्छौँ ट्रेनिङ होइन, अब कतिले सबैले आफ्नो दिनुहुन्छ, तर अब कसैले भन्ला म 3 महिना दिन्छु भन्ला, तर 3 महिना दिँदाखेरि दिनको कति घन्टा हो त
3 महिना दिँदा त्यो काउन्ट गर्नुपर्ने हुन्छ।
होइन, त्यो कति घन्टा सिक्नुहुन्छ तपाईँले त्यो काउन्ट गर्नुहोस्। अनि त्यसपछि तपाईँले इन्टर्न पाउनुहुन्छै हुन्न ट्रेनिङ लिएर। जस्तो ट्रेनिङ तपाईँले लिनुहुन्छ एउटा ल्याबभित्र, एउटा क्लास रुमभित्र होइन, इन्टर्न पाउनु भएन भने तपाईँलाई समस्या के हुन्छ भने रियल सिनारियो तपाईँ मिस गर्नुहुन्छ। किनभने एज अ बरिस्टा तपाईँ फ्लोरमा बसेर, जस्तो तपाईँलाई मैले ट्रेनिङ दिँदाखेरि क्याप्चिनो, क्याफे लाते, क्याफे मोका भनेर चाहिँ ट्रेनिङ दिएको हुन्छु, अनि कस्टमर फ्लोरमा आउँछ, मैले लास्ट टाइम चाहिँ तपाईँको एउटा दुध कफी खाएको थिएँ, त्यसमा चाहिँ कफी एकदमै कम थियो, मलाई त्यही कफी दिनुहोस् न, मलाई एकदम हलुका कफी मनपर्छ भन्ने आउँछ। अब त्यो बरिस्टाले यदि चाहिँ real scenario cafe shop coffee सपमा पनि काम गर्यो भने उसले बाने नि यो कस्टमरले क्याफे लाते खोज्दै आएको हो भनेर होइन। अनि अर्को आउँछ, मैले एउटा कफी खाएको थिएँ, त्यहाँ चाहिँ अलिकति क्यारामल थियो, कफी थियो अनि दुध थियो, त्यो दिनुहोस् न भन्ने आउँछ। त्यस्तो भएको त 3-4वटा ड्रिङ्क्स हुन्छ, बुझ्नुभयो नि। हो त्यो रियल सिनारियो भयो नि त। कस्टमरले हाम्रो सबै ड्रिङ्क्सको नाम जानेको छ भने छैन नि, उसले आफ्नो वेले बनाउँछ, त्यो हामीले बुझ्नको लागि कफी सपमा गर्नु पऱ्यो। अनि अर्को कुरो तपाईँले जस्तो कफी ल्याबमा सिक्नुहुन्छ, कफी स्कुलमा सिक्नुहुन्छ, ड्रिङ्क्स बनाउने एउटा फर्मेट, त्यो त राम्रो कुरा हो, तपाईँले आफै पिउनुहुन्छ, तर कस्टमरलाई सर्भिस गर्नुभयो आउँदैन। अनि तपाईँले जब बनाएको ड्रिङ्क्स कस्टमरको टेबलमा गएर उसले कफी खाएर अनि स्माइल फेस भएर ऊ हिँड्यो भने then you will understand you pass होइन। त कुनै समस्या आइहाल्यो भने पनि तपाईँले सल्भ गर्नु पाउनु पनि, ए कस्टमर समस्या यसरी आउँदो रहेछ, यसलाई डिलिङ यसरी गर्ने रहेछ, मैले यो वे बिगारेको रहेछु, त्यो आफूलाई सुधार्न पाउनु भयो नि होइन? किनभने तपाईँ जुन संसारमा जाँदै हुनुहुन्छ एराउन्ड the world, त्यहाँ गइसकेपछि उताको मान्छे चाहिँ अलिक फरक छ हाम्रो। हामी चाहिँ मैले हजुरलाई परिचय दिनु पऱ्यो भने म माधव देवकोटा, मेरो यसमा मास्टर डिग्री छ भन्न थाल्छु नि, तर त्यहाँ होइन, म माधव, I work in a barista training section होइन, सिन्स that month. अनि तपाईँले के भन्नु, ए मेरो काम चाहिँ बरिस्टा ट्रेनिङमा यहाँ काम बरिस्टा ट्रेनिङ दिने रहेछ बुझ्नुहुन्छ होइन। अनि उनीहरूले मैले धेरै क्वालिफिकेसन भने यता राखेँ, that's very good, I saw you have very nice qualification, now tell me what you can do. अब बरिस्टाले पनि मैले नेपालमा ट्रेनिङ लिएँ, यस्तो यस्तो इन्स्टिट्युटबाट यति काम गरेँ भन्दै जान्छ नि, that's absolutely good. Do you know that a coffee machine name? Now you know how to handle it? तपाईँले यस भन्नु, okay, make me one cappuccino, make me one cafe latte भनेर उसले भन्छ नि। अब तपाईँ गएर पर्फेक्टली कन्फिडेन्समा त्यो बनाउनु सक्नुभयो, उसले बुझ्यो, अब you can do it. अनि उनीहरूको नजरमा फेरि तपाईँ एकचोटि पास हुनुभयो भने तपाईँ पास। बट
अनि यहाँ चाहिँ के छ त्यो इन्टर्नको व्यवस्था? यो कम्पलसरी सबैलाई इन्टर्न चाहिँ हुन्छ नै?
इन्टर्न तपाईँ इन्टर्न पठाउँदा पनि हामी फर्मेट्समा पठाउँछौँ, तपाईँको एबिसी त्यहाँ हुन्छ, तपाईँले कसरी कुन टाइममा जानुभयो, कति दिन गर्नुभयो, तपाईँ पर्फर्मेन्स कस्तो रह्यो, त्यो सबैलाई हामीले डाटा लिएर अनि त्यसको आधारमा जस्तो तपाईँले पहिला बरिस्टा ट्रेनिङ इन्टरनेसनल उता पाउनै भयो, त्यसलाई सपोर्ट हुने गरी अनि इन्टरनेसनल त्यो इन्टर्नको रिकमेन्ड लेटर दिन्छौँ हामीले।
ठिकै छ सर, समय दिनुभयो हामीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ?
नर्मल्ली अब मैले यङ जेनेरेसनलाई चाहिँ जस्तो अहिले धेरै यङ जेनेरेसनमा मैले के देख्छु भने यहाँ अपर्च्युनिटी छैन, जब पाउँदिनँ भने जुन फ्रस्ट्रेसनहरू बढी देख्छु होइन। कफी मात्रै होइन, सबभन्दा यङ जेनेरेसनमा के भन्छु भने सबभन्दा पहिलो कुरो ह्यान्ड्स अन स्किल सिक्नुहोस्। एनी तपाईँले जस्तो अघि नै भने वेटर सिक्दा पनि भयो, बेकमेन बनाउँदा नि हेर्नुहोस् त बेकरीको कति राम्रो सम्भावना छ, बारमेन गर्दा पनि भयो, बरिस्टा ट्रेनिङ लिँदा नि भयो, कुनै पनि एउटा ह्यान्ड्स अन स्किल सिक्नुहोस्। स्किल is very necessary होइन अगाडि बढ्नको लागि। अनि त्यसपछि तपाईँले स्किल सिकिसकेपछि अघि बढ्ने धेरै चान्सहरू छ, अपर्च्युनिटी धेरै छ, समाउनु जान्नु पऱ्यो। त्यही हो मैले दिने है त।
समूह जानु थाहा पाउन जानु।
अनि तपाईँको समयलाई पनि धेरै धेरै धन्यवाद।